नमस्कार। हामीलाई सपना सापकोटाज्यूले प्रश्न गर्नुभएको छ, पितृको फोटो कुन दिशामा राख्ने गुरु भन्नुभएको छ। प्रश्नको लागि यहाँलाई धन्यवाद छ। आज म कुरा गर्नेछु हामीले घरमा पितृको फोटो कुन दिशामा राख्नुपर्छ र पितृको फोटो राख्न हुन्छ कि हुँदैन र पितृको फोटो हामीले घरमा राखेका छौँ, पूजा कोठामा राखेर सँगै पूजा गर्न मिल्छ कि मिल्दैन र पितृको फोटो राख्नुपर्छ भने कुन दिशामा राख्नुपर्छ, पितृलाई जल चढाउनुपर्छ भने कुन दिशामाबाट जल चढाउनुपर्छ र पितृतीर्थ भनेको कुन हो, हाम्रो हातमा पनि पितृतीर्थ हुन्छ, कसरी पितृहरूलाई जल चढाउनुपर्छ र यावत कुराहरू पितृसँग सम्बन्धित कुराहरू जोड्नेछु। यो हजुरहरूका लागि पनि अत्यन्तै आवश्यक कुरा हुन सक्छ। प्रश्न गर्नुभएको छ, उहाँको लागि विशेष धन्यवाद छ। सबैभन्दा पहिला त हामीले के जान्न आवश्यक छ भने पितृ भन्ने बित्तिकै एक नम्बरमा यो बुझौँ कि जसको मृत्यु भइसकेको छ, जो यो संसारमा हुनुहुन्न, उहाँहरूलाई हामीले पितृको संज्ञा प्रदान गर्छौँ। जस्तो सामान्यतया हामीले सुनेका छौँ, पितृ हुनका लागि दशगात्र विधि हुनुपर्छ, यानि कि हामीले 13 दिनसम्म बसेर जो पिताहरूले जसको क्रिया भएको छैन तिनीहरू पितृ पनि हुन पाउँदैनन्, तिनीहरू प्रेतत्व योनिमा प्राप्त भएका हुन्छन्। तिनीहरू प्रेतबाट पितृ हुनका लागि, प्रेतत्व योनिबाट पितृ बनाउनको लागि हामीले त्यो 10 दिनसम्म 13 दिनसम्म बसेर क्रिया गर्ने गर्दछौँ र त्यसको शरीर निर्माण भन्ने प्रक्रिया अनेक प्रकारका ती कुराहरू छन्, त्यतातिर नजाउँ। अब सामान्यतया हामीले के बुझ्नुपर्छ भने हाम्रा पिता पुर्खाको सम्मानका लागि हामीले विशेष गरेर जल प्रदान गर्ने, कति कति कता सुन्नुभएको छ हजुरहरूले पनि जल दिनुपर्छ, पितृहरूका लागि जल राखिदिनुपर्छ, पितृहरूका लागि दियो बाल्नुपर्छ। त दियो बाल्ने भए कसरी बाल्ने, जल दिने भए कसरी दिने, त्यो कुरा हजुरहरूलाई थाहा नहुन सक्छ। जस्तो हामीले कति ठाउँमा देखिन्छ, कहिलेकाहीँ घरहरूमा जाँदाखेरि भगवान्सँगै पितृहरूलाई पनि राखेर धमाधम पूजा गरिरहनु भएको हुन्छ। अब यो के हो त, कस्तो गर्नुपर्छ त, यो पनि म आज हजुरहरूलाई जानकारी दिनेछु। सबैभन्दा पहिला चाहिँ कुरा गरौँ, दिशाको कुरा आउँछ। दिशा यानि कि पूर्व, पश्चिम, उत्तर, दक्षिण चारवटा डिरेक्सनहरू छन्, जसमध्ये दक्षिण दिशा पितृहरूका लागि अत्यन्तै राम्रो मानिन्छ। यानि कि पितृहरूका लागि सबैभन्दा मेन हामीले के थाहा पाउनुपर्छ भने दक्षिण दिशा पितृहरूको लागि उचित ठाउँ हो भन्ने हामीले थाहा पाउनुपर्छ। र अब घरमा पनि जस्तो सबैभन्दा पहिला त फोटाहरूका कुरा गर्छु म। हजुरहरूले फोटोहरू राख्नुभएको छ भने पूर्वतिर राख्नुभएको छ, पश्चिमतिर राख्नुभएको छ, उत्तरतिर राख्नुभएको छ भने यो अत्यन्तै गलत हो। त हजुरहरूले फोटोहरू राख्दाखेरि कता राख्ने भन्दा दक्षिणतिर राख्नुपर्दछ। पितृहरूका फोटोहरू राख्दै हुनुहुन्छ घरमा, जस्तो मैले अर्को पनि एउटा घरको बाहिरपट्टि हामीले पितृहरूको फोटोहरू राखिरहेका हुन्छौँ, घर बाहिरपट्टि, त्यो पनि द्वारमा, द्वारको माथिपट्टि अझ सजाएर राखिरहेका हुन्छौँ। यस्तो हामीले गर्न हुँदैन, गर्न मिल्दैन, त्यो नगर्नु होला। हजुरहरूले राख्नुभएको छ भने त्यो फोटाहरूलाई अब घरको एउटा कुनाको नैऋत्य कोणको सकेसम्म, त्यो भएन भने पनि दक्षिण दिशामा हजुरहरूले राख्नुपर्ने हुन्छ पितृहरूको फोटोलाई। अब अर्को कुरा, जस्तो जतिसुकै हामीले हाम्रा पितालाई पनि प्रेम गर्छौँ, हामीले हाम्रा हजुरबुबालाई पनि प्रेम गर्छौँ, हामीले हाम्रा कुप्रा बुवालाई पनि प्रेम गर्छौँ। त हामीले प्रेम गर्छौँ, माया गर्छौँ, स्नेह गर्छौँ भन्दैमा हामीले भगवान्सँगै राखेर पितृहरूलाई पूजा गर्न मिल्दैन। यो कुरा चाहिँ हजुरहरूले एकदमै जान्नुपर्छ। जस्तो हामीले भगवान्लाई राखेर पूजा गर्छौँ, भगवान्को पूजा गर्ने ठाउँमा हामीले पितृहरूलाई राखेर सँगै पूजा गर्न मिल्दैन। त्यो भएका कारणले गर्दाखेरि कहिल्यै पनि हजुरहरूले सँगै राखेर पूजा नगर्नुहोला। अर्को कुरा, अब पितृहरूका लागि हामीले राता चिजहरू चढाउँदैनौँ, जस्तो पहेँलो फुल, सेता फुल होइन, अनि सेता अक्षता, चन्दन चढाएर हामीले पूजा गर्न मिल्छ, जौतिल चढाएर पूजा गर्न मिल्छ पितृहरूलाई। तर कहिल्यै पनि पितृहरूलाई रातो चढाएर, राता फुल, रातो लगाइदिएर हामीले पूजा गर्न मिल्दैन। पितृहरूका लागि कहिल्यै पनि रातो चिजहरू चढ्दैनन्। यो कुरा हजुरहरूले अत्यन्तै जान्नुपर्छ। र पितृहरूको फोटो राख्दाखेरि जहिले पनि दक्षिणतिर नै राख्नुपर्छ, अरू दिशातिर कहिले पनि पितृहरूको फोटो हामीले राख्न हुँदैन। यो अत्यन्तै जान्नुपर्ने कुरा हो। त अर्को कुरा, हामीले बत्ती बाल्छौँ। त्यो बत्ती बाल्दाखेरि मैले अगाडि भिडियोहरूमा हजुरहरूलाई जानकारी दिएको छु कि जहिले पनि भगवानको लागि बत्ती बालिन्छ भने कि पूर्व फर्काइन्छ कि कर्म साक्षी भनेर हामीले पूजा गरुन्जेल आफूतिर फर्काएर पूजा गरिन्छ अनि फेरि पूर्वतिर फर्काएर राखिन्छ। त्योभन्दा विकल्प अब पितृहरूको नाममा हामीले बत्ती बाल्दैछौँ, हामीले पितृहरूलाई भनेर छुट्टै कुनै ठाउँमा दक्षिणतिर कुनै ठाउँमा जहाँ पितृहरूलाई राखेका छौँ त्यहाँनिर हामीले बत्ती बाल्दैछौँ यदि भने त्यस्तो ठाउँमा हामीले बत्ती बाल्दाखेरि चाहिँ जहिले पनि दक्षिणै फर्काएर हामीले बत्ती बाल्नुपर्छ। यो अत्यन्तै जान्नुपर्छ। जस्तो हामीले देवकार्यका लागि या चाहिँ कुनै सात्विक कार्यका लागि सात्विक पूजा या चाहिँ आराधना, उपासना, व्रत यावत जति पनि छन् त्यो सबै कर्महरूका लागि हामीले पूर्व फर्काएर दियो बाल्छौँ। तर पितृहरूका लागि यदि बत्ती बाल्दैछौँ भने जहिले पनि हामीले बत्ती पूर्व फर्काएर बाल्न हुँदैन। जहिले पनि बत्ती बाल्दाखेरि दक्षिण नै फर्काएर बत्ती बाल्नुपर्छ। यो पनि हजुरहरूले अत्यन्तै जान्नुपर्छ है। ल, अर्को कुरा भनेको जस्तो हामीले भगवानसँग पितृहरू राखेर पूजा गर्न मिल्छ कि मिल्दैन, हजुरहरूले जानिसक्नु भएको छ। कहिले पनि भगवानसँगै, जस्तो हामीले पूजा कोठा छ, पूजा कोठामा यता भगवानलाई राखेका छौँ त सँगै त्यहाँनिर पितृहरू राखेका छौँ भने त्यसरी पनि हामीले भगवान र पितृहरूलाई पनि साथमा राखेर पूजा गर्न मिल्दैन। छुट्टै ठाउँ हुनुपर्छ। घरमा ठाउँ नै छैन भने पनि थोरै ठाउँ भए पनि तर छुट्टै चाहिँ छुट्टै हुनुपर्छ। एकै ठाउँमा राखेर पितृहरूलाई एकै ठाउँमा राखेर भगवानसँग पूजा गर्न पनि मिल्दैन, भगवानसँग धूप आरती पुष्पाञ्जली केही पनि गर्न मिल्दैन, त्यो छुट्टै गर्नुपर्दछ। जस्तो हामीले देवतीर्थ, कायतीर्थ, पितृतीर्थ भनेर हातलाई पनि वर्णन गरिएको छ। अब जल प्रदान गर्दाखेरि पनि हामीले सकेसम्म चोरी औँला र बुढी औँलाको फेदबाट जल प्रदान गर्नुपर्दछ। हामीले जल चढाउँछौँ, पितृहरूका नाममा जल चढाउँछौँ, जल दिँदैछौँ भने त्यसरी जल चढाउनुपर्छ। त्यो पनि हामीले अत्यन्तै जान्नुपर्दछ। र अर्को कुरा, घरमा हामीले द्वारमा या चाहिँ घरको ढोकाको माथि हाम्रो कतिको चलन हुन्छ, सबैले ढोकाको माथि माथि लगेर पितृहरूको फोटो सजाएर राख्नुभएको हुन्छ। त्यसरी सकेसम्म वास्तु शास्त्रमा वास्तु अनुसार यस्तो कुराहरूलाई पनि अलिकति वर्णन गर्नुभएको छ। जस्तो पितृहरूको फोटो दक्षिणतिर राख्न त मिल्छ, तर त्यसरी घरमा सजाएर अरूले देख्ने गरी त्यसरी देख्न त अब सामान्य घरमा जसको नि देखिन्छ, तर त्यसरी पुरै ढोकाको माथि त्यसरी सजाएर राख्न चाहिँ हुँदैन। त्यसरी नराख्नु होला, हजुरले राख्नुभएको छ भने त्यसरी नराख्नु होला। र अर्को कुरा के छ भने पितृहरूलाई हामीले जल बेलुका बेलुका हामीले राख्ने गरेका छैनौँ भनेदेखि कमसेकम एउटा भाँडामा पितृहरूलाई स्मरण गरेर जल राख्नु पर्दछ। अब हजुरहरूले तुलसीको मठ राख्नुभएको छ भने तुलसीको मठभन्दा मुनि दक्षिणतिर पड्काएर दक्षिणतिर तुलसीको मठ जहाँ बनाउनु भएको छ त्यसको मुनाडिपट्टि दक्षिणतिर राखिदिने गर्नुहोला, सबैभन्दा राम्रो, सबैभन्दा उचित ठाउँ। अब त्यो छैन भने पनि घरमा कुनै दक्षिणतिरको ठाउँमा थोरै शुद्ध ठाउँमा त्यसरी जल राखिदिने गर्नुहोला। किनभने देवताभन्दा पनि विशेष हामीले पितृलाई किन मान्छौँ भन्दा हामीलाई जन्म दिनेवाला, हामीलाई कर्म दिनेवाला, सारा कुरा भनेको पिता पुर्खाबाट नै यी हामीले जति पनि प्राप्त गरेका छौँ यी सबै कुरा हाम्रा पिता पुर्खाले सञ्चिता गरेर राख्नुभएका कुराहरू प्राप्त गरेका छौँ। त्यो भएर हामीले विशेष पिता पुर्खाको विशेष सम्मानमा, विशेष यादमा हामीले पिता पुर्खाहरूलाई स्मरण गर्ने गर्दछौँ, बत्ती प्रदान गर्ने गर्दछौँ, दियो बाल्ने गर्दछौँ। बिहान बेलुका हामीले हरेकले पितृहरूको नाममा छुट्टा छुट्टै दियो बाल्न सक्नुहुन्छ भनेदेखि छुट्टा छुट्टै बाल्दाखेरि अत्यन्तै उत्तम हुन्छ। हजुरहरूले बाल्नुहोला, त्यसरी पनि बाल्न सक्नुहुनेछ। र विशेष गरेर घरमा सहोस्, घरमा अत्यन्तै शुभ होस्, छोरा नाति पनातिको पनि अझ उन्नति प्रगति हुँदै हुँदै जाउन्, पितृहरूको आशीर्वाद घरमा अत्यन्तै बढी पितृहरूको आशीर्वाद मिलोस् भन्ने कामना छ यदि भने पनि हामीले पिता पुर्खाहरूलाई अत्यन्तै घरमा दिनमा भने पनि एकचोटि भने पनि स्मरण गर्नुपर्छ, जल चढाउनुपर्छ। अरू केही सकेका छैनौँ भने पनि जल मात्रै भने पनि हामीले पितृहरूलाई चढाउनुपर्छ। जल चढाउँदाखेरि मैले सिकाइ नै रहेको छु, जस्तो हाम्रो हातमा पनि तीनटा तीर्थहरूलाई वर्णन गरिएको छ। एउटा कायतीर्थ भन्छ, अर्को देवतीर्थ भन्छ, अर्को पितृतीर्थ भनिन्छ। जुन पितृतीर्थबाट हामीले जल चढाउनु पर्दछ। पितृहरूलाई स्मरण गरेर आफ्ना पितालाई, आफ्ना हजुरबुवालाई जो परलोक गमन गरिसक्नु भएको छ त्यस्ता पिता पुर्खाहरूलाई स्मरण गरेर हामीले जल चढाउनु पर्दछ। र अब धेरै प्रश्नहरू गर्नुभएको छ, मैले यहाँनिर विशेष गरेर पितृहरूलाई मात्रै जोड्ने प्रयास गरेको छु। अब कुनै जिज्ञासाहरू छन्, जस्तो मैले अर्को कुरा पनि हजुरहरूलाई बताइसकेको छु, पितृहरूलाई हामीले कति ठाउँमा देखिन्छ पुरै रातो चढाएर रङ्ग्याएर राख्नुभएको हुन्छ, त्यसरी पनि राख्न हुँदैन।
पितृहरूलाई। अनि जस्तो अब अर्को पनि प्रश्न गर्नुभएको छ, ठुला ठुला मूर्तिहरू घरमा राख्न मिल्छ कि मिल्दैन गुरु भनेर प्रश्न गर्नुभएको छ। ती कुराहरू पनि म जोड्नेछु। र विशेष गरेर हामीले पितृहरूलाई पूजा गर्दाखेरि पनि जौतिल चढाउन पाइन्छ, पहेँला फुलहरू चढाउन पाइन्छ, पहेँलो कपडाहरू चढाउन पाइन्छ, तर राता चिजहरूले पूजा गर्न पाइँदैन, राता चिजहरू चढाउन पाइँदैन। यी कुराहरू हजुरहरूले अवश्यमेव जान्नुपर्ने कुरा हो। आज मैले यो हजुरहरूलाई जानकारी दिएको छु। प्रश्न गर्नुभयो उहाँका लागि विशेष धन्यवाद छ। र अरू केही जिज्ञासाहरू छन् भने हजुरहरूले प्रश्न गर्न सक्नुहुनेछ। राधे राधे।